खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन। अघि पनि कुरा उठ्यो कि यो यसमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ, ठुलो भरथेक, ठुलो भरोसा, यो सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छैन। किनकि योभन्दा पहिला पनि हामी याद गरौँ, हामी संसदमा, अझ मेरो त छोटो समय सरकारमा बस्दाखेरिको अनुभव छ, त्यो बेलामा चाहिँ मन्त्री परिषदमा आइसकेको एउटा निर्णय चाहिँ सरकारैभित्र बसेर पनि त्यो निर्णय गर्ने कुरा चाहिँ रोकेको कुराहरू पनि हामीहरू सम्झन्छौँ। यो कुराहरूको आधारमा चाहिँ यो मैले यो कुरा यसरी भएको हुनसक्छ भन्ने मलाई कम्तीमा लागेको स्थिति छ। यो अहिले पछिल्लो समय आइसके पछाडि यो सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि संसदको लेखा समितिले यसमा निर्णय गरिसकेको छ, अर्थ समितिले यसका बारेमा गम्भीरतापूर्वक छलफल गरेको छ, सूचना प्रविधि मन्त्रालय हेर्ने शिक्षा समिति भएकोले गर्दा त्यहाँ पनि साथीहरूले छलफल सायद गर्दै हुनुहुन्छ वा गर्नुभएको छ। यी सबै कुराहरू भए। तर हाम्रो समितिमा यो विषय पर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ मेरो चाहिँ पर्छ भन्ने कुरा छ र यसको आधार छ। आधार के हो भने यो अघि भनेको जस्तै प्राइमा फेसी यो गलत हो भन्ने कुरा लागेको भए सरकारलाई यसले सिधा एउटा कारवाहीको कुरामा जानुपर्छ। किन करको विषय भनेको त हाम्रो आर्थिक ऐनले यति धेरै अधिकार दिएको छ, आयकर ऐनले पनि कर अधिकृतले समेत यसको बारेमा टुङ्गो लगाउन सक्छ। तर यसो नगरिकन यो त के गर्यो भने त नेपाल सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने हाम्रो समितिसँग जिम्मा छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदले निर्णय गरेर समिति बनाएको छ। उसले एउटा सिस्टम बनाइदियो, एउटा स्ट्यान्डर्ड बनाइदियो, यसरी गर्छु यसरी गर्दिनँ भनेर भन्यो भने त्यहाँ उसको चाहिँ डिस्क्रिसनरी, उसको स्वविवेकी अधिकार हन्न। यो कुराको सन्दर्भमा चाहिँ यो समितिमा बोलाएर छलफल गरेर त्योभन्दा पहिला फेरि हामीले पनि थोरै अध्ययन गरेर एउटा निष्कर्षमा पुग्ने गरिकन यसरी विधेयक जब बढेर आउँछ र हाम्रो सबभन्दा ठुलो प्रायोरिटी त्यो भएको हुनाले गर्दा अलिकति एडभान्समा हामीले भन्नुपर्छ, बरु 2 हप्ता पछिको समय भनौँ, तर 2 हप्ता पछि चाहिँ लगातार 1 हप्ता हामी विधेयकमा मात्र काम गर्छौँ र विधेयक टुङ्ग्याउँछौँ। यसलाई यो ब्रेक गरी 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 गरिकन चाहिँ आज बस्ने, फेरि 1 हप्तापछि कहिले समितिको के साथीहरूको अनुकूलतामा, कहिले कसैको अनुकूलतामा यो समितिलाई पनि सभापतिलाई पनि गाह्रो हुन्छ। यो तरिकाले गऱ्यो भने हाम्रो यसलाई सजिलो हुन्छ। र त्यसपछि अर्को एउटा विषयमा पनि मेरो अनुभवको आधारमा मैले भनेको थिएँ, यो समितिमा के हुन्छ कहिलेकाहीँ भने हामीलाई त्यो हामी एक्जिक्युटिभले गर्नुपर्ने कुराहरूलाई ओभरल्याप गर्छौँ र हामी अल्मलिन्छौँ। त्यसैले समितिको छलफल भइसकेपछि केही केही विषयहरू सुझाव हुन्छ सरकारलाई, कहिलेकाहीँ कुनै कुनै विषयहरू ध्यानाकर्षण हुन्छ, कुनै कुनै विषयहरू निर्देशन हुन्छ। यो पार्लियामेन्टले सबै कुरा निर्देशन भनेर भन्दै गयो भने त्यसले समस्याहरू लिएर आउँछ। त्यसैले केलाई सुझाव दिने हो, केलाई ध्यानाकर्षण गराउने हो, केलाई हामीले कहिलेकाहीँ सूचित मात्र पनि गराउनुपर्छ, हामीले कहिलेकाहीँ जानकारी मात्र पनि गराउनुपर्छ, कहिलेकाहीँ हामीले त्यसलाई निर्देशन दिन्छौँ। यो बारेमा चाहिँ पहिले छलफल गरौँ है, समितिको इन हाउस पहिला बसौँ, निर्णय कसरी गर्ने, निष्कर्षमा कसरी पुग्ने। जस्तो हाम्रो बिचमा चाहिँ मतबाजी भने हामी के गर्छौँ, कसरी गर्छौँ, यी कुराहरूको बारेमा टुङ्गो लगाउँ है भनेर मैले पहिलो बैठकमा भनेको म सम्झन्छु, त्यो फेरि दोहोऱ्याउँछु। र यो बिचमा कुनै एक दिन बैठक बसेर यी विषयहरूमा हामीले छलफल गऱ्यौँ भने सभापतिलाई समितिलाई सजिलो हुन्छ। हामीले डेट तोकौँ, विधेयकको कसरी गर्ने ढाँचाको बारेमा कुराकानी गरौँ, इन हाउस हामी बसेर कुराकानी गरौँ भन्ने लाग्छ। योभन्दा अघिल्लो पटक, निर्वाचनभन्दा अघिल्लो पटक संसदमा एउटा महत्त्वपूर्ण राष्ट्रिय चासोको विधेयकमा छलफल भयो। अब त कतातिर गयो भने बल त समितिको कोर्टमा छ, समितिले हेर्छ। त्यो समितिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, समितिको बनौटदेखि आफैमा ठिक छ कि छैन, समिति यो चाहिँ सबै यो यसलाई ढाकछोप गर्नका निम्ति पो समितिले लिएर जाने हो कि यो सबै फुस्सा बनाउनेतिर पो जाने हो कि भन्ने कुरो अब हेर्ने कसले हेर्छ त? सामान्य यो समितिले हेर्नुपर्छ। सामान्यतया कतिपय विषयहरू चाहिँ सार्वजनिक लेखासँग जोडिएको हुन्छ, त्यो सार्वजनिक लेखा समितिले हेर्छ। कतिपय त्यो करसँग जोडिएको विषय मात्र थियो भनेदेखि भने नियमित अवस्थामा त्यो हाम्रो अर्थ समितिले हेर्छ। मन्त्रालयको विषय मात्र थियो भने त्यो शिक्षा सञ्चार हेर्ने समितिले हेर्थ्यो। तर सरकारले नै हामीले त्यो ठाउँ छोड्दैन। सरकारले नै पनि यो कुनै एउटा मन्त्रालयको विषय होइन, म त्यसलाई समिति बनाएर हेर्छु भनिकन उसले समिति बनाएर हेरेको हुनाले गर्दाखेरि अब त्यो समितिलाई त्यसले ठिक गरे कि गरेन, त्यो ठिक ढङ्गले गएको छ कि छैन, यो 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 विषयलाई चाहिँ न्यायोचित ढङ्गले यसलाई हेर्ने ढङ्गले गएको छ कि छैन भनेर हेर्ने काम हाम्रै हो। अब यो त्यसो अब यो विषय हाम्रो क्षेत्राधिकारभित्र आयो, यसलाई हामीले हेर्नुपर्नेछ। र यो विषयमा म मान्य सभापतिलाई अनुरोध गर्न चाहन्छु, नेपालको सन्दर्भमा यो काण्डहरू भए, काण्डहरू भइरहेका छन्, काण्डहरू हुन्छन्, तर हाम्रो डेमोक्रेसी यति बलियो छ, हाम्रो आएको जनप्रतिनिधित्व संस्था यति बलियो छ कि यी काण्डहरू चाहिँ हाम्रो मिडिया पनि बलियो छ, यसलाई सार्वजनिक गर्छ, हाम्रो पार्लियामेन्ट बलियो छ, यसलाई प्रश्न गर्छ, हाम्रो पार्लियामेन्ट्री कमिटीहरू बलिया छन् जसले चाहिँ यदि कसैको मिलोमतोमा साँठगाँठमा जतिसुकै प्रभावशाली भए पनि यसलाई चाहिँ ढाकछोप गर्न खोज्छन् भने ती ढाक त्यसरी गर्न खोजेका ती प्रयत्नहरूलाई पनि तोड्न सक्ने सामर्थ्य राख्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो कामबाट यसलाई स्थापित गर्नुपर्नेछ। त्यसैले यो सन्दर्भमा चाहिँ हाम्रो समिति भिजिलान्ट भएर यसमा काम गर्नुपर्छ भन्ने छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अहिले पनि मानिसहरूले उठाउनु भयो, खास गरिकन यो एफडिआईको सन्दर्भमा चाहिँ यो विषय जसरी उठ्यो, नेपालको सन्दर्भमा सबभन्दा बढी लाभ पनि प्राप्त गर्ने, मुनाफा पनि प्राप्त गर्ने, मैले एक्सेसको कुरा गरिहालेँ होइन कि त्यो लेभलको एक्सेस पनि इन्जोय गर्ने सबै प्रधानमन्त्रीहरूसँग सारा सबै कुराहरूको सन्दर्भमा, र उसैले चाहिँ नेपालमा चाहिँ यो वैदेशिक लगानी गर्ने त यो ठाउँ होइन रहेछ भनेर भनिदिने कुरा स्थापित भयो भने त हामीहरूकोमा त भोलिका दिनदेखि त लगानी गर्न त को आउने, किन आउने? कसैले पनि यहाँभित्र आएर त यो फेयर प्ले गरेर मैले ठिक पाउँछु भन्ने आशा नगर्ने अवस्था हुनसक्छ। यो र मेरो अन्तिममा सभापति अर्को एउटा अन्तिम यो विषय मैले यसमा चाहिँ अनुरोध छ मेरो, यसमा समितिमा छलफल गराइदिउँ। मान्य मन्त्रीजी हिँडेर भन्नुभयो अहिले पछिल्लो समयमा हामीसँग जोडिएको यो के अरे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, खास गरी यो प्रमुख प्रशासनिक अधिकृतको चाहिँ यो पदस्थापनको बारेमा अहिले सरस्वती अहिले यसो डुल्न सिंहदरबारतिर हामी यता घुम्यौँ भने हामी त्यो कम्तीमा पनि 40-50 जना यहाँ पालिकाको अध्यक्षहरू, मेयरहरू हामी यहाँ भेट्छौँ। कोही एक महिनादेखि 1.5 महिनादेखि आएर बस्नुभएको होइन। यो यस्तो गरिएको छ कि यो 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 यसमा कतिपय कुरा एकदम एडहक बेसिसमा, कतिपय कुरामा एकदम आग्रह राखेर एकदम विभेदपूर्ण, कतिपय ठाउँमा चाहिँ राजनीतिक नेतृत्व, कतिपय ठाउँमा प्रशासनिक नेतृत्व, कतिपय ठाउँमा चलखेल, यसले गर्दा हाम्रो स्थानीय सरकारहरूको प्रभावकारितामा धेरै ठुलो असर गरेको छ। र यो विषय चाहिँ धेरै समयदेखि भइरहेको छ, झन् अहिले पछि समय बढ्दै गएको छ। मेरै सूचनामा, मेरै जानकारीमा अहिले कम्तीमा 8-10 जना चाहिँ पालिकाको अध्यक्षहरू यहाँ चाहिँ आएर बसिराख्नु भएको छ। ए मेरो मलाई प्रशासन कोही कतिपय ठाउँमा पालिकाको अध्यक्षहरूले पनि मलाई यो प्रमुख प्रशासनिक अधिकृत चाहियो भने छान्ने कुरा गर्नुभएको छ, त्यो आफैमा गलत छ। तर यसको सिस्टम बनाउने काम त सङ्घीय मन्त्रालयले जिम्मा लिएको छ। र त्यो विधेयक एउटा विवादका बिचमा त्यो विधेयक पारित भयो। त्यो विधेयक पारित भइसके पछाडि सरकारकै निकायको तर्फबाट मलाई पहिलोपटक मेरो सरकार आफूले महसुस गरेर, मैले महसुस गरेर होइन, सरकार आफूले महसुस गरेर तपाईँलाई हामीले तपाईँको हाम्रो आफ्नो तर्फबाट हाम्रो आफ्नो केही अब्जर्भेसन्सहरू भएको हुनाले गर्दा तपाईँले पिएसओ राख्नुपर्छ भनेर भनेको। र पछिल्लो समय चाहिँ म काठमाडौँभन्दा बाहिर म आफू भ्रमणमा रहँदै गर्दा म कहाँ बसेको छु भन्ने कुरा स्थानीय प्रशासनले अत्तोपत्तो नपाउँदै गर्दा मध्यरातमा म घुमिरहेको थिएँ र भोलिपल्ट नेपाल सरकारकै तर्फबाट तपाईँ कम्तीमा तपाईँले चाहिँ राखिदिनुपर्छ भन्ने कुरा भएको कुराको जानकारी गराउँछु। त्यसले योभन्दा बढी यी विषयहरूका बारेमा कुराकानी गर्ने यो उपयुक्त थलो नहोला, त्यसैले आवश्यकता पर्छ भने त्यही अनुसारले समितिले छलफल गरोस्। मेरो यति मात्र छ यसमा कुरा, यति नै भन्छु। यो उमेरको विषयको सन्दर्भमा मेरो सभापतिलाई अनुरोध छ कि यो उमेरको विषय जोडेर आउने कुरा संयोगले तिनटै मन्त्रालय हामीसँगै छ, एउटा निजामती सेवासँग जोडेर आउँछ, एउटा प्रहरीसँग, एउटा रक्षा मन्त्रालयसँग। र यो वास्तवमा विचित्रै हुन्छ। यो प्रत्येक पटक जब सबै कोही प्रमुख हुने बेला आउँछ त्यो बेलामा ठ्याक्कै आउँछ, ठ्याक्कै प्रमुख हुने बेला चाहिँ आउँछ एउटाले अर्कोलाई भनेको पहिल्यैदेखि थाहा पाएर बसेर यो यति यसले हाम्रो हालत के छ भन्ने कुरा देखाउँछ। त्यसैले यसलाई एउटा कुनै एउटा घटना विशेषसँग पनि जोडेर हेर्नै पर्छ। तर यो पटक पटक आइरहेको हुनाले गर्दा यही पनि कुरा उठेको छ। यसमा एउटा उपसमिति बनाएर हुन्छ वा कसरी हुन्छ, कुन ढाँचाबाट गर्ने हो, यो कहिले पनि यो विषय यसरी नउठ्ने गरिकन र एकले अर्कालाई छिर्किहाल्नका लागि होइन, कतिपय सन्दर्भमा कहिलेकाहीँ त्यो एक्जिक्युटिभमा बसेकोहरूले पनि होइन, हामी कोर्टमा पनि हामी देख्छौँ है कतिपटक यो विषयहरू गएको छ। यो सधैँभरि यो विषयलाई टुङ्ग्याउने गरिकन यसमा एउटा निर्क्यौलमा पुग्नको लागि यसमा काम गरौँ भन्ने मेरो आग्रह छ। र मेरो अन्त्यमा चाहिँ म केही समय अगाडि, केही समय केही वर्षै भयो, म एउटा सानो एक महिना छात्रवृत्ति पाएर म सिङ्गापुरको नेसनल युनिभर्सिटीमा पढ्न गएको थिएँ। र त्यो बेलामा नेपालीहरूको एउटा कार्यक्रम थियो, 8-10 जना चाहिँ पालिकाको अध्यक्षहरू यहाँ चाहिँ आएर बसिराख्नु भएको छ। ए मेरो मलाई प्रशासन कोही कतिपय ठाउँमा पालिकाको अध्यक्षहरूले पनि मलाई यो प्रमुख प्रशासनिक अधिकृत चाहियो भने छान्ने कुरा गर्नुभएको छ, त्यो आफैमा गलत छ। तर यसको सिस्टम बनाउने काम त सङ्घीय मन्त्रालयले जिम्मा लिएको छ। उसले एउटा सिस्टम बनाइदियो, एउटा स्ट्यान्डर्ड बनाइदियो, यसरी गर्छु यसरी गर्दिनँ भनेर भन्यो भने त्यहाँ उसको चाहिँ डिस्क्रिसनरी, उसको स्वविवेकी अधिकार रहन्न। यो कुराको सन्दर्भमा चाहिँ यो समितिमा बोलाएर छलफल गरेर त्योभन्दा पहिला फेरि हामीले पनि थोरै अध्ययन गरेर एउटा निष्कर्षमा पुग्ने गरिकन यसरी विधेयक जब बढेर आउँछ र हाम्रो सबभन्दा ठुलो प्रायोरिटी त्यो भएको हुनाले गर्दा अलिकति एडभान्समा हामीले भन्नुपर्छ, बरु 2 हप्ता पछिको समय भनौँ, तर 2 हप्ता पछि चाहिँ लगातार 1 हप्ता हामी विधेयकमा मात्र काम गर्छौँ र विधेयक टुङ्ग्याउँछौँ। यसलाई यो ब्रेक गरी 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 गरिकन चाहिँ आज बस्ने, फेरि 1 हप्तापछि कहिले समितिको के साथीहरूको अनुकूलतामा, कहिले कसैको अनुकूलतामा यो समितिलाई पनि सभापतिलाई पनि गाह्रो हुन्छ। यो तरिकाले गऱ्यो भने हाम्रो यसलाई सजिलो हुन्छ। र त्यसपछि अर्को एउटा विषयमा पनि मेरो अनुभवको आधारमा मैले भनेको थिएँ, समितिमा के हुन्छ कहिलेकाहीँ भने हामीलाई त्यो हामी एक्जिक्युटिभले गर्नुपर्ने कुराहरूलाई ओभरल्याप गर्छौँ र हामी अल्मलिन्छौँ। त्यसैले समितिको छलफल भइसकेपछि केही केही विषयहरू सुझाव हुन्छ सरकारलाई, कहिलेकाहीँ कुनै कुनै विषयहरू ध्यानाकर्षण हुन्छ, कुनै कुनै विषयहरू निर्देशन हुन्छ। यो पार्लियामेन्टले सबै कुरा निर्देशन भनेर भन्दै गयो भने त्यसले समस्याहरू लिएर आउँछ। त्यसैले केलाई सुझाव दिने हो, केलाई ध्यानाकर्षण गराउने हो, केलाई हामीले कहिलेकाहीँ सूचित मात्र पनि गराउनुपर्छ, हामीले कहिलेकाहीँ जानकारी मात्र पनि गराउनुपर्छ, कहिलेकाहीँ हामीले त्यसलाई निर्देशन दिन्छौँ। यो बारेमा चाहिँ पहिले छलफल गरौँ है, समिति इन हाउस पहिला बसौँ, निर्णय कसरी गर्ने, निष्कर्षमा कसरी पुग्ने। जस्तो हाम्रो बिचमा चाहिँ मतबाजी हुने हामी के गर्छौँ, कसरी गर्छौँ, यी कुराहरूको बारेमा टुङ्गो लगाउँ है भनेर मैले पहिलो बैठकमा भनेको म सम्झन्छु, त्यो फेरि दोहोऱ्याउँछु। र यो बिचमा कुनै एक दिन बैठक बसेर यी विषयहरूमा हामीले छलफल गऱ्यौँ भने सभापतिलाई समितिलाई सजिलो हुन्छ। हामीले डेट तोकौँ, विधेयकको कसरी गर्ने ढाँचाको बारेमा कुराकानी गरौँ, इन हाउस हामी बसेर कुराकानी गरौँ भन्ने लाग्छ। योभन्दा अघिल्लो पटक, निर्वाचनभन्दा अघिल्लो पटक संसदमा एउटा महत्त्वपूर्ण राष्ट्रिय चासोको विधेयकमा छलफल भयो। त्यो कार्यक्रममा एकजना त्यहाँको स्थापित हुनुभएको नेपाली प्राज्ञ हुनुहुन्थ्यो, उहाँले मलाई एउटा सानो घटना सुनाउनु भएको थियो। एकजना नेपाली व्यवसायी जो सिङ्गापुरमा बस्नुहुन्छ, उहाँको चाहिँ चालकले उहाँलाई सुनाएको भनेर मलाई सुनाउनु भएको थियो कि चालकले एयरपोर्टबाट लिन आयो, को आउनु अब थाहा पाएन, नेपाली मुलुक थिएन, को आउनुभएको भन्दा नेपालको प्रधानमन्त्री। अनि उहाँले छोड्यो। अलिपछि फेरि अर्को एउटा विशिष्ट व्यक्ति आउनुभयो, चालकले फेरि बोक्यो, उहाँ चाहिँ को भनेर सोध्दै गर्दा उहाँ चाहिँ भूतपूर्व प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री। त्यसपछि अलिपछि फेरि चालकले बोक्यो, उहाँ चाहिँ को भन्दा उहाँ चाहिँ भूतपूर्व प्रधानमन्त्री। भनेपछि हाम्रो बस चाहिँ एकदमै तगडा मान्छे हुनुहुँदो रहेछ। नेपालबाट मैले आएको विशिष्ट व्यक्तिहरू कोही प्रधानमन्त्री आउनुभएको छ, कोही भूतपूर्व प्रधानमन्त्री, कोही हुनेवाला प्रधानमन्त्री, कोही भइसकेको प्रधानमन्त्री, पालैपिलो मैले उहाँहरूलाई बोक्न पाएको छु भनेर गौरव गरेर सुनाएको कुरा मलाई त्यस सिङ्गापुरको एकजना प्राज्ञले म गएको बेलामा सुनाउनु भएको कुरा मैले पहिला पनि साथीहरूलाई कुरा भनेको छु, कतिपय छापाहरूमा यो कुराहरू आएको छ। यसमा समितिले को म सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु।